नेकपा एमालेको विधान महाधिवेशन आजदेखि ललितपुरमा सुरु हुँदै पूर्व राष्ट्रपति भण्डारीको सदस्यता विवादको विषय महाधिवेशन प्रवेशमै रोक। सूचीकृत नभएका सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णय, पटक पटकको आग्रहलाई अटेर गरिएको सञ्चार मन्त्री गुरुङको स्पष्टीकरण, सरकारको निर्णयप्रति सर्वत्र आलोचना। चीनको जीएसआईमा नेपालको समर्थनलाई लिएर व्यापक बहस, दीर्घकालीन असरबारे सचेत रहन विज्ञहरूको सुझाव। हमासले गरेको युद्धविरामको प्रस्ताव इजरायलद्वारा अस्वीकार, हमासको प्रस्ताव प्रचारात्मक चाल मात्रै भएको इजरायलको प्रतिक्रिया। र पोखरामा आजदेखि फ्रेन्चाइज लिग भलिबल सुरु हुँदै उद्घाटन खेलमा साबिक विजेता कर्णाली र घरेलु टोली पोखरा भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा श्रीकृष्ण र रमेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
एमाले आज सुरु हुने विधान महाधिवेशनमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता विवादका विषयमा प्रवेश नै रोक लगाएको छ। हिजो केन्द्रीय सचिवालय बैठक बसेरै भण्डारीको सदस्यता नवीकरण पेन्डिङमा राख्ने निर्णय केन्द्रीय कमिटिले गरेकाले त्यो विषयले महाधिवेशनमा प्रवेश नपाउने निर्णय एमाले गरेको हो। नयाँ राजनीतिक कार्यदिशा तय गर्ने र नयाँ विधान मार्फत एमालेलाई अघि डोर्याउने भन्दै ललितपुरको गोदावरीमा विधान महाधिवेशन सुरु हुँदैछ। अधिवेशनमा मुख्य गरी पार्टीको कार्यदिशा, नयाँ विधानको प्रस्ताव र संगठन निर्माणका लागि कार्यक्रम तय गर्ने मुख्य मुद्दा रहेका छन्। 2078मा भएको पहिलो विधान महाधिवेशनमा राजनीतिक, वैचारिक र साङ्गठनिक विषयले प्राथमिकता पाएको थियो, तर यो विधान महाधिवेशनमा भण्डारीको सदस्यता विवादको विषय बढी चर्चामा छ। भण्डारीको सदस्यता नवीकरण रोकिएपछि एमालेभित्र उत्पन्न भएको अन्तर्विरोधका कारण प्रतिनिधि समेत विभाजित छन्। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन, उपाध्यक्ष एवं अर्थमन्त्री विष्णु पौडेलले तयार पारेको विधान प्रस्ताव र महासचिव शङ्कर पोखरेलको साङ्गठनिक प्रतिवेदनमाथि प्रतिनिधिले फरक मत राख्न पाउनेछन्। एमाले उपमहासचिव प्रदीप गेवालीले पूर्व राष्ट्रपति भण्डारीको सदस्यता विवाद विधान महाधिवेशनको मुद्दा नभएकाले यसबारे हलमा छलफल नहुने बताउनुभयो।
सरकारले सञ्चार मन्त्रालयमा सूचीकृत नभएका सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने निर्णय गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ र मन्त्रालयका अधिकारी, नेपाल दूरसञ्चार प्राधिकरण, टेलिकम अपरेटर, इन्टरनेट सेवा प्रदायक कम्पनीका प्रतिनिधि सहभागी बैठकले दर्ता हुन नमानेका सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने निर्णय गरेको हो। त्यसबारे जानकारी दिँदै सञ्चार मन्त्री गुरुङले भन्नुभयो,
नेपालमा सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न इच्छुक व्यक्ति, कम्पनी वा संस्थाले नेपाल सरकारले जारी गरेको सामाजिक सञ्जालको प्रयोग व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आफ्नो प्लेटफर्मको सूचीकरणका लागि सोही निर्देशिकाको अनुसूची 1 अनुसारको ढाँचामा तोकिएका कागजातहरू संलग्न गरी 7 दिनभित्र निवेदन दिन सार्वजनिक सूचना प्रकाशन गरिएकोमा तोकिएको समयसीमाभित्र सूचीकरणका लागि सम्पर्क गर्न नआउने सामाजिक सञ्जालहरूलाई नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणदेखि पुनः सक्रिय गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइएको बेहोरा सबै सरकारवालालाई जानकारी गराइन्छ।
सरकारको निर्णय अनुसार Facebook, X, Instagram, YouTube, Reddit, Snapchat, LinkedIn सहित 26वटा सामाजिक सञ्जाल बन्द हुने भएका छन्। दर्ताका लागि पटक पटक आग्रह गरिए पनि ती सामाजिक सञ्जालका कम्पनीले अटेर गरेको मन्त्री गुरुङको भनाइ छ।
सूचीकरण गर्न आएपछि चाहिँ त्यो सम्पर्क व्यक्ति तोक्नुपर्छ, स्वनियमन गर्ने अधिकारी तोक्नुपर्छ भन्ने डरले तिनीहरू नआएको हो भन्ने मैले बुझ्दछु। किनभने योभन्दा अगाडि पनि नेपाल सरकारले सामाजिक सञ्जाल प्रयोग, सञ्चालन र नियमन गर्ने विधेयक चाहिँ संसदमा पेश गरिसकेको थियो। त्योभन्दा अगाडि नै हामीले त्यो समय लाग्ला भनेर स्वनियमनको लागि चाहिँ हामीले सूचना जारी गरेको, सार्वजनिक सूचना जारी गरेको। त्यो त अहङ्कार हो उनीहरूको, यो अहङ्कार हो या चाहिँ सरकारले चाहिँ सरकारको नीति ऐन कानुन संविधान नमान्ने भन्ने कुरा हो, होइन? जे होस् हामीले धेरै पटक मौका दिएको उहाँहरूलाई।
मन्त्रालयले सूचीकरणमा नआएका सामाजिक सञ्जालमाथि रोक लगाउने निर्णय गरेको हो। सामाजिक सञ्जालका कारण देखा परेका समस्या समाधानका लागि नियमनको पहल गरिएको सरकारको भनाइ छ। मन्त्री गुरुङले भन्नुभयो,
सामाजिक सञ्जालहरू परिचालनले गर्दाखेरि समाजमा जे खालको चाहिँ यो साइबर क्राइमहरू बढाउने काम गरेको छ, साइबर के अरे यो सामाजिक सञ्जालले गर्ने चाहिँ जे जे अपराधको कुराहरू छन् नि तीहरू त्यो कुरा बढेर हाम्रो राजनीतिमा, हाम्रो अर्थनीतिमा, हाम्रो चाहिँ तपाईँको सामाजिक सांस्कृतिक क्षेत्रमा, हाम्रो सामाजिक सद्भाव, हाम्रो धार्मिक सहिष्णुता, हाम्रो सामाजिक सांस्कृतिक सहिष्णुता जे खालको खलल पर्ने काम गरेको छ, त्यसको लागि चाहिँ हामीले चाहिँ तिनीहरूको नियमन हुनु पर्यो। यो मुलुकको चाहिँ संविधान अनुसार त संविधानको पालना गर्नु पर्यो, कानुनको पालना गर्नु पर्यो भन्न खोजेको हो।
यसैबीच प्रमुख प्रतिपक्षी माओवादी केन्द्रले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयले अभिव्यक्ति स्वतन्त्रता खुम्च्याउने टिप्पणी गरेको छ। सो पार्टीका उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाले सामाजिक सञ्जाललाई नियमन गर्नुपर्ने भए पनि सरकारको निर्णय उपयुक्त नभएको बताउनुभयो। उहाँले भन्नुभयो,
सामाजिक सञ्जालको बारेमा सरकारले जुन निर्णय गरेको छ त्यो निर्णयमा नियमन त गर्नुपर्छ, तर सरकारका समग्र निर्णयको सारको अध्ययन गर्दाखेरि र अहिले सरकारका सम्पूर्ण अभिव्यक्तिहरू क्रियाकलाप हेर्दाखेरि चाहिँ यो अभिव्यक्ति स्वतन्त्रताको कुण्ठित हुन्छ कि जस्तो लागिरहेको छ। यसबारेमा हामी निकै चाहिँ गम्भीरतापूर्वक अध्ययन गर्दैछौँ। अध्ययन गरेपछि हाम्रा धारणाहरू सार्वजनिक गरिनेछ।
अर्को विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सामाजिक सञ्जाल बन्द गर्ने निर्णयप्रति आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सो पार्टीका सांसद अशोक कुमार चौधरीले भन्नुभयो,
लाखौं नेपालीको रोजगारी, व्यवसाय र उद्यमशीलता सामाजिक सञ्जाल डिजिटल प्लेटफर्मसँग गाँसिएको छ। तर सरकार धम्कीको शैलीमा फेसबुक, युट्युब बन्द गर्ने कुरा गर्छ। सभामुख महोदय, सामाजिक सञ्जाललाई व्यवस्थित गर्नुपर्नेमा कसैको कुनै असहमति छैन। सर्वोच्च अदालतले दिएको स्पष्ट परमादेश छ। यी प्लेटफर्म दर्ता गरेर नियमनमा ल्याउनुपर्छ। सरकारको कर्तव्य भनेको यही आदेश अक्षरशः कार्यान्वयन गर्नु हो। त्यसका लागि कूटनीतिक वार्ता, कानुनी प्रावधान र दीर्घकालीन रणनीति अपनाउनु हो। धम्की दिने वा हतारमा बन्द गर्ने होइन।
त्यस्तै सत्तारूढ दल नेपाली कंग्रेस महामन्त्री गगन थापाले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेर सरकारले उल्टो बाटो लिएको टिप्पणी गर्नुभएको छ। उहाँले सरकारको निर्णयमा पुनर्विचार समेत गर्न माग गर्नुभएको छ। सरकारको निर्णयपछि अभिव्यक्ति स्वतन्त्रता खुम्च्याउने कदम चालिएको भन्दै विरोध र आलोचना भएका छन्।
सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयप्रति नेपाल पत्रकार महासंघले विरोध जनाएको छ। महासंघले विज्ञप्ति निकाल्दै जनताको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न नहुने बताएको हो। महासंघले सरकारको निर्णयले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा सङ्कुचन ल्याउने भन्दै असहमति जनाएको छ। महासंघका महासचिव रामप्रसाद दाहालद्वारा हस्ताक्षरित प्रेस विज्ञप्तिमा भनिएको छ, कुनै विकल्प बिना सामाजिक सञ्जाल बन्द गर्दा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा सङ्कुचन आउने मात्र नभई नागरिकको सूचनाको हक समेत प्रभावित हुन सक्ने पक्षलाई सरकारले ध्यान दिन नसकेकोमा महासंघ आश्चर्य प्रकट गर्दछ। महासंघले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा असर पर्ने गरी कुनै पनि माध्यम नियन्त्रणको कदमलाई कदापि स्वीकार नगर्ने बताएको छ। त्यस्तै सरकारले नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेसँगै कन्टेन्ट क्रिएटरहरू चिन्तित भएका छन्। युट्युबमा explainer video, travel vlog, food vlog जस्ता सामग्री उत्पादन गर्दै आएका उनीहरूले सरकारको कदमको निन्दा गरेका हुन्। सामाजिक सञ्जालमा रुटिन अफ नेपाल बन्द पेजका सञ्चालक भिक्टर पौडेलले सरकारले गलत निर्णय गरेको भन्दै यसले सर्वसाधारणलाई प्रभाव पार्ने बताउनुभयो। यस्तै प्रोजेक्ट कुरा नामक युट्युब च्यानलका क्रिएटर सरोज कार्कीले पनि सरकार गलत बाटोमा हिँडेको बताउनुभयो। अधिवक्ता तथा ऱ्यान्डम नेपाली नामक युट्युब च्यानलका क्रिएटर राष्ट्र विमोचन तिमल सिन्हाले सरकारसँग 26वटा सामाजिक सञ्जाल मात्रै बन्द हुनुको कारण खोजेका छन्। कलाकार तथा क्रिएटर सञ्जोग कोइरालाले सरकारको यो निर्णयले अन्य अनलाइन व्यवसायलाई पनि असर पर्ने बताउनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा चिनिया विदेश मन्त्रालयले ग्लोबल सेक्युरिटी इनिसिएटिभमा नेपालले समर्थन गरेको भन्दै जारी गरेको वक्तव्यलाई लिएर व्यापक बहस निम्तिएको छ। शक्ति राष्ट्रहरूले विश्व व्यवस्थामा आफ्नो प्रभुत्व कायम राख्न विभिन्न नाममा सुरक्षा सम्बन्धी विभिन्न पहल अघि बढाइरहेको सन्दर्भमा चीनको सो अवधारणालाई नेपालले समर्थन गरेको विषय बाहिर आएको हो। विज्ञहरूले भने कुनै पनि देशका त्यस्ता अवधारणा वा नीतिलाई समर्थन गर्दा आगामी दिनमा पर्न सक्ने भू राजनीतिक असरलाई ध्यान दिनुपर्ने सुझाव दिएका छन्।
शक्ति राष्ट्रहरूले विश्व व्यवस्थामा आफ्नो प्रभाव कायम राख्न निर्माण गरेका विभिन्न संयन्त्रहरू विश्वव्यापी सुरक्षा र शान्ति स्थापनाका लागि भनेर दावी गरे पनि अन्तत यस्ता संयन्त्रहरू उनीहरूले आफ्ना एजेन्डाहरू अन्य राष्ट्रमा लागू गर्न अभ्यास गर्दै आएको देखिन्छ। हालै प्रधानमन्त्री केपी शर्मा ओली चीनमा आयोजित सांघाई शिखर सम्मेलन एससीओमा सहभागी हुँदा नेपालले चीनको जीएसआईमा समर्थन गरेको भन्दै चिनिया विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्यो। जीएसआई चीनको सुरक्षा रणनीति हो। सो बारेमा भ्रमणका दौरान प्रधानमन्त्री मौन रहे भने परराष्ट्र मन्त्रालयले कुनै खण्डन गरेन। फलस्वरूप सो विषयले सञ्जालदेखि सदनसम्म तताएको छ। सत्तारूढ दल कंग्रेसका सांसददेखि प्रमुख प्रतिपक्षी दल माओवादीका सांसदले समेत सो विषयमा भाद्र 18 गते बसेको प्रतिनिधि सभाको बैठकमा प्रश्न उठाएका छन्। कंग्रेस सांसद दिलेन्द्र प्रसाद बडु भन्छन्,
छलफलको एजेन्डामा नै नआएको भनिएको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI प्रस्तावमा नेपाल सहमत भएको भन्ने विषय विज्ञप्तिमा उल्लेख भएर आयो, किन र कसरी? यस सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीको सचिवालय र परराष्ट्र मन्त्रालयले समयमै स्पष्ट गर्नुपर्ने हुन्छ।
जीएसआई बारे चौतर्फी बहस छेडिरहँदा हालै प्रधान सेनापति अशोक राज सिग्देल थाई सेनाको सहकार्यमा अमेरिकी सेनाको इन्डो पेसिफिक कमान्डद्वारा आयोजित सेना प्रमुखहरूको सम्मेलन चिफ्स अफ डिफेन्स CHOD मा भाग लिएर फर्के। इन्डो पेसिफिक अमेरिकाको सुरक्षा रणनीतिको एक अङ्ग हो। सम्मेलनमा 29 देशका सेना प्रमुखहरूको सहभागिता थियो। विक्रमसम्म 2056 देखि वार्षिक रूपमा सञ्चालन हुँदै आएको CHOD सम्मेलनमा नेपाली सेनाले निरन्तर सहभागिता जनाउँदै आएको छ। यस वर्ष सम्मेलनको शीर्षक शक्तिद्वारा शान्ति रहेको थियो। यसअघि 2079मा भएको सम्मेलनमा तत्कालीन सेना प्रमुख प्रभुराम शर्माले सहभागिता जनाउँदा संसदमा प्रश्न उठेको थियो। सो सम्मेलनमा चीनको आक्रामक नीति रोक्ने बारे चर्चा भएको थियो, जसमा सांसदहरूले एमसीसी आईपीएस को सदस्य अङ्ग नभएको भन्दै सरकारले संसदबाट एमसीसी पास गर्ने अनि आईपीएस को सम्मेलनमा सेनापतिलाई सहभागिता हुनका लागि पठाउने कार्यले नेपालको असंलग्न परराष्ट्र नीति मिचेको आरोप लगाएका थिए। यद्यपि कतिपय भू राजनीतिक विश्लेषकहरूले यस्ता विषयमा दूरगामी प्रभावलाई ध्यानमा राख्दै मध्यमार्गी बाटो अपनाउनु पर्ने विश्लेषण गरेको पाइन्छ। त्यसको लागि नेपालले दुई छिमेकी राष्ट्रसँगै शक्ति राष्ट्रसँग सन्तुलित सम्बन्ध राखी भू राजनीतिक खिचातानीबाट बच्न सक्ने धारणा राख्छन् नेपाली सेनाका पूर्व उपरथी एवं विश्लेषक विनोज बस्न्यात।
नेपालको परराष्ट्र नीति अनुसार चाहिँ दुईटा छिमेकीहरूसँग हामी एउटा राम्रो एउटा इक्विब्यालेन्स गरेर लिएर जाने भन्ने कुरा जुन छ होइन, त्यो हिसाबबाट जाँदाखेरि चाहिँ तर यो साथसाथै नेपालले चाहिँ जबसम्म हामीले एउटा ग्लोबल पावर्सहरूलाई चाहिँ एउटा पोलिटिकल लेभरेजको हिसाबले लिएर हामी अगाडि बढेनौँ भने हामी अलिकति किसिमबाट अलिक पछि पर्ने पनि देखिन्छ।
आईपीएस र जीएसआई मात्र होइन, भारतको नेतृत्वमा ब्रिक्स पनि क्षेत्रीय रूपमा विशाल बन्दैछ। आर्थिक एजेन्डाबाट विस्तारित भएको ब्रिक्समा अहिले विश्वव्यापी सुरक्षा, साइबर सुरक्षा तथा बहुपक्षीय साझेदारी लगायतको बारेमा छलफल सुरु हुन थालेको छ। कतिपय यस्ता सुरक्षा संयन्त्रका औपचारिक सभा सम्मेलन र छलफल जस्ता कार्यक्रममा नेपालले सहभागिता जनाउने गरेको छ। तर संविधान अनुसार नेपालले कुनै पनि मुलुकको सैन्य रणनीतिको साझेदार हुन पाउँदैन। तर यस्ता संयन्त्रलाई पूर्ण बहिष्कार गर्नुभन्दा संयन्त्रको छलफल तथा सम्मेलनमा सहभागी भई नेपालले आफ्नो हितमा नीति बनाउनु पर्ने भू राजनीतिक विश्लेषक भीम भुर्तेलको भनाइ छ।
मिलिटरी लिडरले, डिफेन्स स्ट्राटेजिस्टहरूले, नेसनल सेक्युरिटी डक्ट्रिन बनाउने प्लानरहरूले चाहिँ मिटिङमा भाग लिने, अरूको कुरा चाहिँ सुन्ने हो। दुईटै पक्ष अमेरिकी सर्वोच्चता चाहिँ डिक्लाइन हुँदैछ, नयाँ ओल्ड अर्डर इमर्ज हुँदैछ। यदि हामी चाहिँ दुईतिरै इच्छा आकाङ्क्षाहरू उनीहरूसँग चाहिँ मेल खानेतिर बनाइएन भने चाहिँ ट्रान्जिसनको समयमा बढी दुःख पाइन्छ। यो ओल्ड अर्डर त्यहाँ ट्रान्जिसन पेनफुल नहुने, हामीलाई कम प्रभाव पार्ने गरी चाहिने गर्ने हो भने कुरा चाहिँ दुईतिरकै सुन्नुपर्छ भन्ने मेरो धारणा छ।
त्यति मात्र होइन, चीनले एकाएक नेपाली पक्षलाई खबरै नगरी किन र कसरी विज्ञप्ति जारी गर्दै जीएसआई को समर्थक राष्ट्रको रूपमा राख्यो, त्यसको बारेमा विस्तृत छलफल र अध्ययन गर्नुपर्ने देखिन्छ। कतिपय विश्लेषकले चीनले नेपाललाई जीएसआई को समर्थकको रूपमा सूचीमा राख्नु नेपाललाई दबाब दिन गरिएको बताएका छन्। भू राजनीतिक विश्लेषक भीम भुर्तेलका अनुसार अमेरिकाले आईपीएसमा नेपाल रणनीतिक साझेदार भनेपछि त्यसैको सिको गर्दै चीनले जीएसआईमा नेपाललाई राखेर दबाब दिन खोजेको हो।
इनिसिएटिभमा नेपाल अहिले भएको भनेको चीनको वक्तव्य पनि त्यो अमेरिकनको कपी गरिया हो क्या उनीहरूले। हामीले पनि यसै भनेर नेपालमा दबाब बढाउनु पर्छ, किनभने हाम्रो त 1400 किलोमिटर भूमि जोडिएको नेबर हो, यो प्रेसर चाहिँ नेपाललाई दिनुपर्छ भन्ने हिसाबले चीनको वक्तव्य आएको जस्तो मलाई लाग्छ। यदि त्यो 2019मा नेपालको चाहिने इन्डो पेसिफिक रणनीतिमा त्यो नाम थिएन भने यस्तो प्रेसर हुने थिएन। क्लोज डोरमा भनिएको कुरा हो, तर अमेरिकनहरूले इन्टरप्रिटेसन गरेको बाहिर कुरा चाहिँ हामी स्ट्राटेजिक पार्टनर हो भन्ने नै छ क्या।
अमेरिकामा डोनाल्ड ट्रम्पले दोस्रो पटक कार्यभार सम्हाले लगत्तै विश्व व्यवस्थामा व्यापक फेरबदल भएको छ। विश्व अहिले एकल ध्रुवीय शक्तिबाट बहुध्रुवीय शक्तिमा परिवर्तन भइरहेको छ। अमेरिकी सर्वोच्चताको पतन र छिमेकी चीन महाशक्ति राष्ट्रको रूपमा उदय तथा भारतको क्षेत्रीय दबदबा बढिरहँदा नेपालले लिएका परराष्ट्र नीतिहरूको पनि एकपटक समीक्षा गर्ने बेला भएको छ। आगामी दशकमा जो राष्ट्रहरू विश्व व्यवस्थामा नम्बर 1 खेलाडी थिए ती राष्ट्र त्यहाँ नहुन पनि सक्छन्, तिनको स्थान अन्य राष्ट्रले ओगट्न पनि सक्छन्। त्यसैले संक्रमणकालीन समयमा नेपालले अत्यधिक लाभ लिन यस्ता संयन्त्रहरूमा सहभागी भई सही सदुपयोग गर्नुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
बाढीका कारण गत 24 असारमा रसुवागढी नाका पूर्ण रूपमा बन्द भएपछि चीनसँगको व्यापार सिन्धुपाल्चोकको तातोपानीतर्फ मोडियो। अहिले चीनसँग जोडिएको उत्तरी नाकाबाट हुँदै आएको व्यापारका लागि तातोपानी मात्र विकल्प हो। तर अरनिको राजमार्गको तातोपानी नाका जोड्ने सडकको बाह्रबिसे तातोपानी खण्ड स्थित इको भन्ने स्थानमा गरिएको पहिरोका कारण एक महिनामा 4 दिन मात्र यातायात सञ्चालन भएको छ। लिपेङ मितेरी पुलबाट झन्डै 2 किलोमिटर काठमाडौँतर्फ र भन्सार हाताभन्दा 4 किलोमिटर सीमातर्फ उक्त पहिरो छ। सडक विभागको अगुवाईमा पहिरो हटाउन दिनैपछि डोजर चलाए पनि सडक नियमित सञ्चालनमा आउन सकेको छैन। यातायात बन्द भएका कारण व्यापार बजार तथा उपभोक्तामा प्रत्यक्ष प्रभाव पर्न थालेको छ। सडक खुलाउन एकातिर वर्षातले कठिन भएको छ, अर्कोतर्फ गाउँ बग्न लागेको भन्दै स्थानीयले विरोध जनाएका छन्। स्थानीयले वर्षात रोकिएपछि मात्र काम गर्न भनेका छन्। यसबाट व्यापारीले करोडौं रुपियाँ खर्चिएर दशैं लक्षित गरेर आयात गरेको सामान चीनतर्फ अड्किएको छ। रसुवा बन्द भएकाले यसपटक तातोपानीबाट हुने आयात दोब्बर हुने अनुमान गरिएको थियो, तर दशैंको मुखमै दैनिक दर्जनौं कन्टेनर मालवस्तु आयात हुनुपर्नेमा तातोपानी भन्सार सुनसान जस्तै भएको छ।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। 2 दशक अघि धराशायी बनेको नेपालको तयारी पोसाक उद्योग फेरि फस्टाउन थालेको छ। केही वर्ष अघिसम्म वार्षिक 1 अर्बमा झरेको तयारी पोसाकको निर्यात अहिले 10 अर्ब रुपियाँ पुगेको नेपाल तयारी पोसाक उद्योग सङ्घले जनाएको छ। सङ्घका अनुसार अमेरिकाले घोषणा गरेको नयाँ पारस्परिक भन्सारले नेपालको तयारी पोसाक निर्यातमा नयाँ अवसरसँगै चुनौती पनि ल्याएको छ। छिमेकी मुलुक भारत, बङ्गलादेश, चीन लगायतको तुलनामा नेपाललाई कम भन्सार शुल्क लाग्दा लाभको अवसर भए पनि तेस्रो मुलुकका वस्तु नेपालमा ड्रप हुने सम्भावना उत्तिकै रहेको सङ्घले जनाएको छ। यस विषयमा अमेरिकी दूतावासका प्रतिनिधिसँग छलफल भएको सङ्घका अध्यक्ष पशुपति देव पाण्डेले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। हमासद्वारा प्रस्ताव गरिएको युद्धविराम सम्झौतालाई अस्वीकार गर्दै इजरायलले गाजा सहरमा सैन्य कारबाही जारी राख्ने स्पष्ट सङ्केत दिएको छ। हमासले एक प्रेस विज्ञप्ति जारी गर्दै इजरायली र प्यालेस्टाइनी बन्दीहरूको आदान प्रदान, गाजाबाट इजरायली फौजको फिर्ता, सीमानाकाहरू पुनः सञ्चालन, मानवीय सहायता आपूर्ति र गाजाको पुनर्निर्माण कार्य प्रारम्भ गर्ने प्रस्तावसहित एक व्यापक सम्झौता प्रस्तुत गरेको थियो। त्यसका अतिरिक्त हमासले प्राविधिक विज्ञहरूको सहभागितामा स्वतन्त्र राष्ट्रिय प्रशासन गठन गरी गाजाको नागरिक प्रशासन सम्हाल्ने प्रस्ताव समेत अघि सारेको छ। तर इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सो प्रस्तावलाई केवल प्रचारात्मक चाल मात्र भएको भन्दै खारेज गर्नुभएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। वात्सल्य एभरेस्ट महिला भलिबल लिगको दोस्रो संस्करण आज पोखरामा सुरु हुँदैछ। पोखरा रङ्गशाला स्थित कभर हलमा 6 फ्रेन्चाइज टिमले प्रतिस्पर्धा गर्दैछन्। Karnali Yaswis, Pokhara Ninjas, Lalitpur Queens, Kathmandu Spikers, Madhesh United र लुम्बिनी लाभाज दोस्रो संस्करणका प्रतिस्पर्धी हुन्। यसपालि खेल्ने ठाउँ मात्र नयाँ छैन, केही टिम र खेलाडी नयाँ हुनेछन्। चितवन शक्ति र गण्डकी थन्डर्सको ठाउँमा क्रमशः लुम्बिनी लाभाज र पोखरा निन्जाजले लिगमा प्रवेश पाएका छन्। नेपाली महिला भलिबलको इतिहासमा पहिलो पटक अक्सन मार्फत खेलाडी चयन भएर यो लिग हुँदैछ। त्यसैले सबै टिममा अघिल्लो संस्करणमा भन्दा खेलाडी परिवर्तित छन्। नयाँ र विदेशी खेलाडीसँग तालमेल मिलाएर कोर्टमा उत्कृष्ट प्रदर्शन गर्नु सबै टिमको साझा चुनौती हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आज मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको केही बेर अघिको तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 31 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको छ। सूर्योदय बिहान 5:44 भयो भने सूर्यास्त भरे साँझ 6:20 हुनेछ। हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। रमेश र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।